के के सामान भएको साउन्ड बनको टाचा र इनामेल।
दोकानमा आएबाट पेन्ट लिएर लैजा भनेर पेन्ट दोकानमा राखिदिउँ मात्र भने।
को यो पप्पु हो?
6 इन्च।
6 इन्च ट्याक्कै बनाउनु त
पप्पुलाई खोजी ल्याउने हो नि त।
ए
6 इन्च।
पख पख पख।
सब त नापेरै हो सर।
यो बेला यो त्यो पटक्क
नापेर पऱ्यो। 6 बाई 6 को हो कि
आउँछ।
कुटियाबाट।
एकै दिन हुन्छ लगायत।
यो भनेको 6 इन्चको ल के अरे लट्ठी भयो होइन, यो भनेको 4.5 फिटको भयो।
हावा आयो कि त्यसो खुट्टामा उस्तो घुमाएर खुट्टामा धेरै
हजुर।
हामीले छपान गर्दाखेरि चाहिँ दुईवटा भिलेज बनाउँछौँ, एउटा जमिनदेखि कति 6 इन्चभित्र, एउटा भनेको जमिनदेखि अर्को चाहिँ 4.5 फिटमा हो। त्यो दुईवटा भिलेज चाहिँ एकअर्काको चाहिँ के हुनुपर्छ, विपरीत हुनुपर्छ होइन। त्यही भएर हामीले चाहिँ के अरे सधैँ त्यो त हामीले नाप्न सक्दैनौँ, त्यो भएर टक्क काठ बनाउने 6 इन्चमा टक्क यहाँनिर त्यो साइन गर्ने, यो 4.5 फिटको लट्ठी भयो, यो चाहिँ 6 इन्चको लट्ठी भयो। यो चाहिँ भिलेज बनाउनलाई जस्तै के 6 इन्च चौडाइ भयो, 6 इन्च के अरे लम्बाइ भयो। त्यसरी ट्याक्क यस्तो बनाएर यो अनुसार टक्क भिलेज बनाउने 6 बाई 6 बाईको 6 बाई 6 को। अब यो ठ्याक्कै यो भयो भने ठ्याक्कै भन्नु त,
बस्नु पर।
हेलो
ल एउटा बेला चाहिँ यता 6 बाई 6 को यता तल काट्नुहोस्,
हजुर दाइ,
ल हान्नु हान्नु आउनुहोस्
तल 6 इन्चमा
म यहाँ भनिकति
ठ्याक्कै ठ्याक्कै त्यो काठले नाप्नुहोस् त, 6
एउटा छुट्टै।
हजुर
कहाँ पर्छ, ट्याक्कै इनामेल हालेको छ त्यहाँ।
ए यही मिलाइहाल्छ त, यो नभए त्यो ठ्याक्कै छ, यो यहाँ पर्छ, यहाँ काट्छ एउटा बेला
नै हा पाएन बिहा छैन होइन के
तल ल
होइन, एउटा बेला सट्का यो यति देखे।
त्यो चौडाइ 6 भयो होइन,
अब यो भयो चौडाइ छ, यो चाहिँ उचाइ छ, यो चौडाइ र लम्बाइ चाहिँ 6 बेलै भयो।
उचाइ 6
टक्क बनाउनु
ल
दुई साइड हो, निस्किन्छ।
जेडीबाट
ब्रिस्ट हाइटमा यो हुने भयो।
यहाँ माथि हुने भयो होइन,
मजबुरी भइहाल्यो, 5 5 हो नि त।
यो यता आउनु त सर, फिता समाइदिनु त, मलाई फिता दिनुहोस् है। यो चाहिँ
ठ्याक्क ब्रिज टाइपमा भयो।
बेस्ट हाइट हो है। रुखको छपान भइरहेको छ, सल्लाहको रुखको तरिका यही हो, च्याट्टै हो। अब गोलाइ नापियो, गोलाइ कति छ भन्ने हामी पत्ता लगाइरहेको छौँ।
गोलाइ नाप्यो,
12 5 60, 6 66,
ठिक छ दाइ, के
66 इन्च होइन
66 इन्च भयो।
गर्नु, कहिले आमाले कहिले
गोलाइ भयो।
अब हाइट चाहिँ अन्दाजी राख्नु पर्ने।
ल ठ्याक्कै जुन काठ पुगेको छ नि त्यहाँदेखि माथि हान्नुहोस् त भिलेज,
ल
ओ सेट, यहाँ ल्याउनु त, यहाँ ल्याउनु त, पक्नु पक्नु, त्यो ठुलो।
त्यो काठको आधारमा
ल यहाँनिर हाल्नुहोस् त,
होइन, अलिक विपरीत दिशामा हान्नु हेर होइन पुनमजी, त्यो भिलेज चाहिँ
ब्लेड चाहिँ यतातिर हाल्नुहोस्, एउटा ब्लेड ठ्याक्कै यहाँनिर लाउनुहोस्,
ट्याक्कै अर्को साइडतिर हान्नुहोस् त, ठ्याक्कै त्यो काठको है
यो यहाँ लाउनुहोस्।
विपरीत दिशामा ट्याक्क हो त्यहाँ।
यो नम्बर हो।
अब यो कति नम्बर हो, नम्बर लेख्नुहोस्, कति नम्बर पुग्यो हाम्रो?
यो हाम्रो
13 नम्बर लेख्नुहोस्,
13 नम्बर पुग्छ।
राम्रो अक्षर बनाएर चटक्क लेख्नुहोस् है। हो या एक जमानामा परौटा पढ्यो हो नि।
पराउटा पराउटा
ल टाचा कहाँ छ? टाचा हान्नु पऱ्यो।
टाचा कहाँ छ?
कहाँ छ?
सम्मको टाचा
ऊ त्यहाँ छ, समाइनु भएको छ यहाँले, आउनुहोस् त। ट्याप्प ठक्क हान्नु त।
यो लामो लाउनुहोस् न सर, पल्लो
जो
ल यहाँ हान्नुहोस् पऱ्यो, तल हान्नुहोस् तल।
पल्लो भाग 13को।
बजाइदिन्छु सर दादा त्यसो
हो ल।
सम्मको टाचा हान्नुहोस्।
पच्कायो।
बस
बास ल भयो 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 ल ठिक छ।
बस देखियो देखियो।
अन्तरिका
ए देखिरहेछ सम्मको टाचा।
यो तल्तिर छोले के कहाँनिर काटिने हो यार? यहाँ काटिने नि, यहाँसम्म बनाउनु
तातै पुदे बास्लोसम्म।
ठिक छ।
त काट्ने हो यो कामै नलागेको भए काटेर पनि भएन।
13
13मा हान्यो
रुख नम्बर 13
ल बचुलो छ यहाँ,
भइहाल्छ, त्यति फरक पर्दैन, फरक पर्ने हो नान कि मिस्टेक भएर
यहाँ टेप छ, इनामेल भयो, यहाँ जिपिएस छ, फर्मेट छ छपान रजिस्टरको।
हान्न बजाउन
अब ताजा हुन लाग्छ यो। ल बस।
पुग्यो सर।
भन्ने भइसकेको रहेछ।
नढलेको चाहिँ जिपिएस निकाल्नु पर्ने रहेछ होइन?
अनि ढलेको सबैको जस्तै रुखको त्यो के अरे बोट कहाँनिर छ होइन, जरा कहाँनिर छ त्यहाँनिरको लिनुपर्छ।
ए यहाँनिर छ भन्ने होइन?